मलाई हरहरी लागिरहेको थियो क्या। ठाउँ त दामी रहेछ है केटा, फुलहरू यस्तो दामी रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यही हो बेतनी सिमसारको बेतन।
त्यो समीर भाइले लगेकोमा अनि हिजोकोमा
अहिले चाहिँ हामीले 2 केजी मासु लिएर यहाँ पोल्नु लगाएको छौँ बहिनीलाई। कसरी हो बहिनी मासु कति हो? यो 540, 400। हङसेन बहिनी।
फोटोग्राफर क्यामेराम्यान त होइन, तर तपाईँले जुन अवस्थामा अडाइदिनु भएको छ स्केलमा।
ल साथीहरू, अहिले चाहिँ हामी 10 बिघेलाई छोडेर अहिले हामी बेतनी सिमसारमा आएका छौँ, बेतनाको गर्लफ्रेन्डको घरमा। बेतनी सामुदायिक वनद्वारा। कति हो टिकट?
30 रुपियाँ एकजनाको।
एकजनाको 30 रुपियाँ। तिनवटा दिनुहोस् न,
चिया बिस्कुट एउटा बार्ले दिए बिस्कुट र चिया किनिदिइराखेर।
झुक्नु लाग्यो तपाईँ एकजना 90।
तिनजना दिनुहोस् न। ल साथीहरू, इन्ट्री फीको लागि 30 रुपियाँ रहेछ तिनजनाको, हामीले लिएका छौँ। अब हामी इन्ट्री हुँदैछौँ बेतनी। ए पर्दैन। ल साथीहरू, पहिलोचोटि बेतनाको गर्लफ्रेन्डको ठाउँमा आएका छौँ, बेतनी सिमसारमा। बेलबारीको बेतनाको गर्लफ्रेन्ड उर्लाबारीको बेतनी सिमसारमा आएका छौँ, पहिलोचोटि आएकै साथीहरू। ठाउँ त दामी रहेछ है केटा, फुलहरू यस्तो दामी रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। ग्रासहरू काट्ने बेला भएको रहेछ, काटेको छैन धुपीको बोट। यता चाहिँ केटाकेटी खेल्ने ठाउँहरू रहेछ, देख्न सक्नुहुन्छ। बेच्नु राख्नु भएको यो सबै लुगाहरू। ओहो, बेतनी सिमसार। माछाहरू निकै छ कि हो यहाँनिर? माछा त पुरा चल्दो रहेछ। यही हो बेतनी सिमसारको बेतनाको बेतनीको पोखरी। अरू पनि छ कि यति मात्रै हो?
बच्चा हालेको रहेछ, सानो सानो छ, ठुल्ठुलो पनि हुन्छ होला।
बेतनी सिमसार पहिलोचोटि आइपुग्यो।
I am very hungry bro.
I am also hungry. फुलहरू देख्न सक्नुहुन्छ साथीहरू, मार्बल टाइल बिछाइदिएको रहेछ बाटोमा।
उहाँको भन्दा एरिया ठुलो छ कि के होइन,
एरिया उस्तै हो।
परको बेतना भन्दा
त्यही हो, मलाई त्यस्तै लाग्यो।
बेतनी बेलबारी गर्दै बेतना होइन, उर्लाबारीको बेतनी,
त्यो पनि बेतना भने त्यहाँदेखि सोधेको ठाउँमा त फेरि तपाईँले बेतना।
बेतनी लेखेको थियो। ऊ यहाँ पनि बेतनी नै लेखेको छ। यहाँ यो बेलबारीको बेतनाको गर्लफ्रेन्डको ठाउँ रहेछ, बेतनाको बेतनी।
निकै नै भाइ यहाँ फोटो खिचाइराख्नु भएको छ धिमालनी र खवासनी दुईजना बहिनी मिलेर। यहाँ तिर्खाइ अघिदेखि मलाई हरहरी लागिरहेको थियो क्या। जाने ठाउँ हिँड्दा हिँड्दा थाकिने रहेछ साथीहरू यहाँ चाहिँ। बाफ्रे, गेटदेखि पनि निकै भित्र रहेछ नि त हौ, झन्डै 1.5 किलोमिटर हिँड्नुपर्ने रहेछ त। यहाँ त चुचुरा पनि बनाइदिएको रहेछ हौ, सेल्फी हान्ने ठाउँ बनाइदिएको होला। त्यही हामी चाहिँ मङ्गलबार नयाँ मङ्गलबारलाई छोडेर बेतनी सिमसारभित्र आएका छौँ। के छ मेरो भाइ,
ठिक छ मेरो दाइ,
बेतनी सिमसार कस्तो लाग्यो त?
एकदम बबाल।
हिँड्दा हिँड्दा थाकेर है, झन्डै गेटदेखि त 1.5 किलोमिटरै रहेछ नि त हौ भित्र आउनुलाई त, होइन?
हङ्ग्री भएको अवस्था छ अहिले।
ओहो, भोक त यस्तो लागेको छ कि साथीहरू के गर्नु र हौ। यहाँनिर तगारी सेकुवा पोलो खानु आएको हर भइरहेको छौँ हामी। पानीको 30। तपाईँहरू 100 रुपियाँ दिनुहुन्छ दिनको है दिदी? कतिको बिक्री हुन्छ हजुरहरूलाई? हुन्छ अलिअलि। आज त मान्छे त्यति छैन नि दिदी है, किन भनौँ भने आज मेला छ नि त, मेलाको कारणले दिदीहरूको व्यापार पनि डामाडोल छ है आजको दिन। भोलिदेखि हुन्छ दिदी। लाग्यो रे गेडालोक। यहाँ त यो सिस्टम रहेछ नि, पुरै छाप्री रहेछ नि त हौ। छाप्री त अनि के भन्नु यसलाई, बिल्डिङ भन्नु होइन भाइ? त्यही त छाप्री जक्सन, पुरै छाप्री जक्सन रहेछ नि। ल साथीहरू, बेतनीको यो सेकुवा कर्नरहरू है यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ दिदीले खतरा रहेछ नि हौ। कसरी हो दिदी मासुको केजीको?
एक किलो 750 भाइ।
750।
हजुर, बनाइवरी
ए मासु तपाईँहरूकै? ओहो, 750।
बनाइवरी रेडी।
ए सबै रेडी है, 750।
यसमा सलाद पनि आयो, अचार आयो, बागटी आयो।
हजुर। बेतनी छाप्री सेकुवा कर्नर देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ हामीले 2 केजी मासु लिएर यहाँ पोल्नु लगाएको छौँ बहिनीलाई। कसरी हो बहिनी मासु पोलेको? 750। हजुर। एउटा बियरको चाहिँ कति हो? यो 540, 440।
740,
कोकको 320।
220।
ए अनि कस्तो नबनाउनु, अनि फेरि फेरि आउँछौँ नि त हामी। ल साथीहरू, बेतनी यस्तो रहेछ है, देख्न सक्नुहुन्छ सबै चुलामा मासुहरू पोलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
के छ तपाईँलाई युट्युब?
अब तपाईँ अनि खिच्नै दिनुहुन्न त
सुँगुर काट्ने भाइ,
साथीहरू। यो चाहिँ हजुर,
काट्ने हो त।
यो चाहिँ बेतनी सिमसारको तगारी पोलुवा, तगारी पनि गतिलो हुन्छ यहाँ चाहिँ। केटाहरू पुरा झुमिरहेछ यहाँनिर सेन्टिमेन्टलमा।
बहिनी मासु चाहिँ बब्बालै बनाउनु हुँदो रहेछ बहिनीले, खतरा बनाउनु भयो कसम। यो चाहिँ बहिनीले ठ्याक्कै ढुङ्गामा पोलेको जस्तै बनाइदिनु भयो। पिरो बनाइदिनु ल बहिनी। मासु पोल्दा पोल्दा त पुरै गर्मी हुन्छ नि है बहिनी। झन् आज त हावा चलेछ है।
आज त शीतलै छ।
बहिनीको श्रीमान त के गर्नुहुन्छ? ए सुँगुर हो। ओहो ल, भनेपछि त आफ्नै सुँगुर भयो। सुँगुर त गतिलो काटिएछ त हौ आज त, पोलेर खाने लायकको काटेछ त हौ। हामी उता थियौँ नि त मेलामा, आउनु त खोजेको थाल्छ अनि के गर्ने। अब कुनै समय बहिनी फेरि आउँछौँ हामी। कुकुर पनि आमामामा हड्डी खाँदा खाँदा होला है यस्तो बलियो भइरहेछ। के छ गाउँले हो? ठिक छ। चटपटे फेरि आयो यहाँनिर हाम्रो। वा चटपटे त दामी छ त हौ गाइज, चटपटे त बबाल गाइज। चटपटे
किन्नु नजानेर हो क्या? हो यार, वास्तवमा बजाउन चाहिँ हामीले किन्नु नजानेकै हो।
म मसला लगाएको त हेर्नु खोजेको थिएँ मैले। पिरो लाउनु भयो नि? 250, 150। आफै बनाउनुहुन्छ? साथीहरू देख्न सक्नुहुन्छ। वा ल आयो साथीहरू। मुला लगाइहाल्छ कति छिटो यार। साथीहरू यो बेतनी सिमसारमा ब्लग बनाउँछु भनेर नसोच्दा पनि हुन्छ। यहाँनिर पुरै गानाहरू बजाइराखेको हुन्छ, नाचिराखेको हुन्छ, कपिराइट आउने सम्भावना हुन्छ। त्यही भएर भिडियोलाई म्युट गरेर नन कपिराइट म्युजिक हाल्नुपर्ने हुन्छ ब्याकग्राउन्ड। त्यही भएर मैले पनि ब्याकग्राउन्ड म्युजिक हालेको छु साथीहरू। यसमा सबै म्युजिक बजेको छ। मासु चाहिँ दामी पोलिदिँदो रहेछ है साथीहरू, साथै चटपटेहरू बबाल दिँदो रहेछ मिठो, अनि मासुलाई दामी साथ दिनुहुँदो रहेछ, एकदम टेस्टी छ है यहाँ यो बेतनी सिमसारको तरकारी र मासुहरू।
मलाई यसरी हामी सबैजना घुम्दाखेरि मलाई चाहिँ एउटा के उयो भएको गाडी चाहिँ अरू लेकमा भन्छ।
कति छानेको रे?
कस्तो कुरा गर्नुहुन्छ यार, एकदम पर्फेक्ट निस्केको छ यार दाइ। भलै म फोटोग्राफर क्यामेराम्यान त होइन, तर तपाईँले जुन अवस्थामा अडाइदिनु भएको छ स्केलमा।
एकदम ठिक आएको छ मेरो ब्रदर। रसे रसे रे बाख्री इतना जल्दी क्यों रे?
साथीहरू, भाइ बत्तीसँग मेलाहरू घुम्दै यसो आजको खानालाई हामी बेतनी सिमसारतिर तरकारी भुटुवा खान छिरेका थियौँ र रमाइलो पनि भयो, फन पनि भयो। पाँचवटा ल्याउ न। यो हाम्रो दोस्रो लोक, ए दोस्रो लट। यति खाएर चाहिँ हामी पनि लाग्छौँ, रात पर्छ है बहिनी, टाढो छ नि त हो, बेलबारीदेखि आएको। बेलबारीबाट। ओहो, सबैजना यता आउनु भएछ है अब चाहिँ।
एकचोटि ब्लुटुथ अफ गरेर अन गर न।
ल साथीहरू, आज हामी यो बेतनी सिमसारको छाप्री सेकुवा कर्नरबाट हामी निस्केका छौँ। अब हामी घरतिर जाँदैछौँ। आजको हाम्रो रमाइलो बेतनी सिमसारमा भएको थियो। यो मेरो भाइ यहाँ नाच्दै जाँदैछ। ल त साथीहरू, भिडियो त हेरिहाल्नु भयो होला, कस्तो भयो मेरो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको बेतना ए सरी हजुर। ओहो, दाँतै अब दुख्न थाल्यो नि हौ दिदी। कमेन्ट गर्न नबिर्सिनु ल साथीहरू भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई। ल आजको कस्तो भयो त साथीहरू, भाइहरू?
ठिक भयो, ठिक भयो, ठिक भयो, एकदम राइट राइट।
अब चाहिँ हामी साथीहरू यो बेतनी सिमसारबाट हामी बाहिर निस्किँदैछौँ। आजको पहिलो बेतनी सिमसार निकै नै रमाइलो भएको छ। हाम्रो यहाँ धिमाल्नी बहिनीहरू भर्खर आउनु हुँदैछ। हस्, कहाँबाट आउनुभएको हजुरहरू? ए हो, हामी पनि अब मेला खानु गएको ल। हस्।
कहिले तर हेर आँसु
ल साथीहरू, हामी आजको यो बेतनी सिमसारबाट निस्किरहेका छौँ।
जाँदैछु टाढा
केटाहरूको वान प्याक तानेपछिको यो भैँसै केटा हो। यता छ अर्को
अब
बेतको लौरी कहाँमा काट्यो बेतको लौरी। ओइ कहाँ काट्यो बेतको लौरी?
टाढामा।